भन्छ यो पहाड हिमालयन बेल्ट जति पनि छ, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, यो सबै काँचो हो भन्छ होइन, एकदम है सेन्सिटिभ पहाड हो भन्छ। त्यही कारण यहाँ धेरै प्रकारको है त्यो तपाईँको गाछहरू पौधाहरू पाउँछ भन्दाखेरि चाहिँ अनि यस्तो लाग्छ कि तपाईँलाई कि यसले गर्दाखेरि भोलिको दिनमा, किनकि यसलाई बारम्बार टिस्टाको आपदासँग पनि जोडिराखेको छ, हो कि होइन? जति पनि है हामीले वाद विवाद सुन्दाखेरि पनि टिस्टाको आपदा जुन प्रकारको भयो त्यो प्रकृतिसँग खेलवाड गरेर भयो भनिरहेको छ नि त। अनि यो पनि कहीँ कहीँ न कहीँ भोलिको दिनमा यस्तो खाले केही रूप लियो भने यसमा तपाईँको माथि त सिधा आरोप त आउँछ नि त। के सोच्नुहुन्छ?
होइन, यस्तो अब म पनि त्यति यो प्रकृतिको चलचलाचललाई त्यति अनदेखा रूपमा म बस्दिनँ। हेर्नुहोस्, टिस्टाको डुबाउ भन्ने कुरा, टिस्टाको फ्लडले जुन प्रकारको इर्दगिर्द इलाकामा जुन प्रकारको आपदा आइलागेको छ, त्यहाँका मानिसहरू बेघर भएको छ, बिना जमिनको सुकुम्बासी भएको छ। यो अवस्थामा त्यो खनन नगरेको कारणले हो, गरेको कारणले होइन। यो कुरा म अस्ति पनि तक्निकी रूपमा बताउँछु, अघि पनि तपाईँलाई बताएँ। खनन जबसम्म टिस्टाको बलुवाहरू उठाइँदैन, सेन्ट लेभल माथि आएको छ भन्नु त, र वरपर जति पनि डेब्रिसहरू गएर सेडिमेन्ट भएको छ, डिपोजिट भएको छ, सेडिमेन्ट भएको छ, त्यो अवस्थाले खोला नाला अर्थात् रिभरको बेडहरू उचालिएको छ। त यस्तो छ नि, इकोलोजीलाई ड्यामेज हुँदैछ भन्ने दृष्टिकोणले मात्रै होइन, यसलाई ब्यालेन्स पनि गरेर राख्नुपर्छ भनेको दृष्टिकोण हिजोको इन्भाइरोमेन्टलिस्टले तर्क राखेन। हौ, जहाँ डिमान्ड छ सप्लाई त्यहाँ हो, सिम्पल कुरा, डिमान्ड छ त सप्लाई छ। से अब हेर्नुहोस्, रेलवेको लाइनहरू हेर्नु भएको छ, यो रेलवेको अनि इभन यो नेसनल हाइवे टुवार्ड्स सिक्किम जाने बाटोहरू कति ब्याक कटिङ गर्दछ, year by year back cutting। त्यसो वाइडनिङको अति जरुरत नै छ। अब इकोलोजी ड्यामेज हुन्छ भनेर चाहिँ पहिरो भित्ता काटेन भने रोड ठुलो हुँदैन, अन्त इकोलोजी लाई ड्यामेज नगरी बस्ने पर्यावरणविदहरूकै कुरा सुन्नु हो भने त कि सबै चक्का बिनाको गाडी बनाउनु पऱ्यो, आकाशमा उड्ने सबै हेलिकप्टर टाइपको बनाउनु पऱ्यो, त त्यही सडकमा कुदेर कन्जेसन फ्री कुद्नु पऱ्यो। इकोलोजी न सिकोलोजीको कुरा नगरिकन कमसेकम भित्ता कटिङ गरेर रोड चाहिँ 2 मिटर बढाउँ, 3 मिटर भन्दा this is the need of the अवस्था हो नि त, होइन? यो need of the situation, demand of the situation हो, हामीले काट्नै पर्छ। त काटेको यत्रो डेब्रिसहरू चाहिँ कहाँ लाँदैछ? कोही रोडको किनारामा फ्याँकिदिएको छ, कोही झोडामा मरिकुस्ते थक गरेर जेसिपीहरूले ठुल्ठुलो मेसिनहरूले काटेर राखिदिएको छ। यति बिग बिग टनलहरू खनेर त्यहाँको डेब्रिसेसहरू खोलाको किनारमा पुऱ्याइएको छ कि त झोडा नालामा फ्याँकिराखिदिएको छ। तर मनसुन आउँछ, मनसुनमा हेभी रेनफल जब हुन्छ त्यो डेब्रिसेसहरू बगाएर कहाँ लाँदैछ? खोलामा लाँदैछ। क्वान्टिटीमा छ, अब त्यो टन्स एन्ड टन्समा छ, कति माल हो त्यो डेब्रिसेसहरू कि खोलामा जानै हुनु दिनु हुन्थेन नि त। सिम्पल कुरा, एउटा मान्छेलाई प्रमोसन गर्छौँ भने त तल्लो तहमा रिक्त पद हुन्छ र नयाँ रिक्रुटमेन्टको प्रोसेस हुन्छ एडमिनिस्ट्रेसनमा।
रिप्लेसमेन्ट।
त्यसरी नै खोलालाई म यत्रो क्वान्टिटीमाथि इकोलोजिकल दृष्टिकोणले ठिक छ, ड्यामेज गर्नु हुँदैन, ड्यामेज त त्यहाँको बल्ल उठाएर भन्दा पहिला त भित्ता काटेर हेभी ड्यामेज हुँदैछ। त हेभी ड्यामेज भएको माल मेटेरियलहरू जुन चाहिँ डेब्रिसेसहरू खोलामा हुँदैछ, त्यो डेब्रिसेसहरूलाई बस्ने जग्गा कहिले बनायो त? रेन वाटरले भन्यो यो माटो बगाउनु हुँदैन, खोलामा चाहिँ टिस्टा अग्लिन्छ भनेर भन्यो। 68मा नडुबेको टिस्टाको ग्राउन्डहरू आज के अरे डुबेर ग्राउन्डलेस बनाइदियो त। चन्दा उठाएर भैली देउसी खेलेर बनाएको त्यो ठाउँमा ठुलो टिस्टा को पुरानो टिस्टाको त्यहाँ तपाईँको प्लेग्राउन्डहरू थियो, अहिले नो ग्राउन्ड छैन। त्यो चाहिँ हेर्नुहोस्, पहिरो भन्ने कुरा चाहिँ 90 डिग्रीमा झर्छ, 45 डिग्रीमा झर्छ। यो चाहिँ खोलाको हिजोदेखिको डिपोजिट फर्ममा भएको जति पनि डेब्रिसेसहरू थियो, अर्थात् त्यो सेडिमेन्टेसन फर्ममा भएको जति डेब्रिसेसहरू गएर टाइट भएर बसेको थियो, त्यसले फर्स्ट भललाई लोड हिलको काटेको डेब्रिसेसहरूलाई लिएर बगाउनु नजान्दाखेरि त्यो राइजअप भयो, खोला राइजअप भयो, उठ्यो, उठेपछि त्यो पानी के भयो, यसो जानुको बदली चाहिँ तेर्स्यो, तेर्सो भएपछि के भयो, हाइट भयो, हाइट भएपछि के भयो, टिस्टा डुब्यो।
खोलाको
आउँदो सिजनमा हेर्नुहोस्, त्यो देवलले थाम्छ, कुन खालको देवल हुनु, चाइनाको पर्खाल जस्तो देवल लाउँछ टिस्टाको हिँड्दै हिँड्दा लाउनु सक्दैन, खोला उहीँ बग्दैछ रोडदेखि हेर्दा तपाईँहरूले। आउँदो बर्खामा ठुलो हेभी
होइन, खोलाले त बगाएर लान्छ नि त त्यो सबै कुरो, जति पनि तपाईँले भन्नुभयो नि मेटेरियल सबै बगाएर लाँदैछ नि खोलाको जति जो टिस्टाको रफ्तार छ तपाईँले भन्नुहुन्छ त्यो एउटै थाकमा बसेर बसिराख्ने नि त, त्यो त बगाउँदै लान्छ नि त।
अग्लिँदैछ नि त। होइन, बगाउनु त्यस्तो पाराले बगाउँदैन, जति क्वान्टिटीमा बगाउनु साइसो त बगाउनु पर्थ्यो, लाउँदैन।
करेन्टले त
त्यो कारणले उसले साइडतिर जग्गा खोजेर बाटोतिर, त्यही कारणले त बल्ल हेर्नुहोस् अहिले ब्रिजको छेउछेउमा बल्ल थाल्यो। अनि तपाईँ जानुहोस् लाबरबट्टे जग्गामा, जुन ठाउँमा चाहिँ मान्छे पोल्ने यति ठुलो एरिया थियो, त्यो ठाउँमा आज पानी कुद्दैछ।
पानी कुद्दैछ भने भोल्युम अफ the के रिभर बढेको होइन नि, खोलाको रिभर बढेको होइन, तलको जमिनी तह उकासिएको हो। अर्थात् डेब्रिसेस गएर त्यहाँ त्यो सेडिमेन्ट भयो, पानीले हिर्काएर ढुङ्गाहरू हल्का माटो बगाएर लग्यो, गहकिलो ढुङ्गाहरू बगाउनु सकेन त खोलाको सेन्ट लेभल उठेको छ। सेन्ट लेभल उठेको कारणले चाहिँ डुबाउ हुँदैछ।
होइन ल, त तपाईँको मैले बुझेँ होइन, तपाईँले के भन्नु चाहेको। तर यस्तो हो, जस्तो कि हामीले कहीँ मसिन लगायो भने पहाड भनेको त जस्तो मैले अघि नै भने काँचो करिलो पहाड हो, मसिन लगायो भने त पहाड त थर्किन्छ नि त, होइन? त्यसै कारणले गर्दाखेरि हिजो राजु विष्टले भन्दा मेनुअली काम गर्नु सकिन्छ होला, तर मसिन लगाएर चाहिँ तपाईँले हजुर।
यस्तो मलाई 5 फुट खन्नु सक्छस् या त 2 मिटर मात्रै तेरो खन्नु, एक्सकाभेट गर्ने, या त म्यानुअली खन कि मेसिनले खन, 2 मिटर खन्ने अधिकार दिएको छ। हेर्नुहोस्, भनेपछि या त मलाई भने तैँले 10,000 टन माल बेच्नु सक्छस् भनेपछि चाहे मेसिनले उठायो भने पनि हातले उठायो भने पनि हानि कुन हिसाबले चाहिँ भन्नु सक्छ खोलामा? किनभने खोलाको बर्खामा जुन चाहिँ भाइब्रेसन छ त्योभन्दा ठुलो भाइब्रेसन चाहिँ जेसिबीको हुन्छ। सिम्पल कुरा, खोलाको भाइब्रेसन त हामीलाई थाहा छ नि त, कमसेकम ट्रकभन्दा ठुल्ठुलो ढुङ्गाहरू बोल्डरहरू बगाउँछ कोही बेला खोलाले, हेभी रेन भएको बेलामा बगाउँछ, त्यो पानीभित्रबाट बारुद निक्लिन्छ ढुङ्गा ढुङ्गा ठोकेको। त्यो भाइब्रेसन जुन चाहिँ हुन्छ त्यो भाइब्रेसनभन्दा जेसिबीको भाइब्रेसन ठुलो हो त। एउटा तर्क रखायो, हेर्नुहोस्, तर्क रखायो त मलाई भन्यो यो 10 टन माल यहाँबाट उठाउन सक्छस् या त 5000 टन या त 1 लाख टन माल उठाएर यो रिभरको यहाँदेखि यहाँसम्म उठाउन सक्छस् भने चाहे म्यानुअली गर। अर्थात् म यो पनि भन्छु, मलाई पर्मिसन दिएको छ 2 मिटर तहलाई तैँले गहिराउन सक्छस्, तर म्यानुअली गर्नेले त्यो ठाउँमा 4 मिटर गर्यो, मेसिनले गर्दाखेरि चाहिँ 2 मिटर गर्यो। इलिगलको ओभर माल उठाइ पठाउनु हो कि जेसिबी लगाएर खोज्दाखेरि चाहिँ एट पार लेभलमा उठाउनु हो, यो कुरा हो।
हजुर।
मेसिनलाई विरोध गर्नु पहिला बेङ्गालले पनि IT हबको फर्स्ट प्रस्ताव हो, जब कम्प्युटराइजेसन हुँदै थियो वर्ल्ड वाइडली, त्यति बेला कम्प्युटराइजेसनको डिमान्ड, कम्प्युटराइजेसनको इन्स्टलेसन र IT hub बनाउनु चाहिँ यहाँ प्रस्ताव गरेको हुन्छ। कम्युनिस्टहरूले विरोध गरे, साउथ इन्डिया गयो।
कम्युनिस्टले विरोध गरेको
मेसिनको विरोध कहिलेसम्म? जति बेलासम्म हामीसँग प्रशस्तसँग म्यान पावर छ त्यति बेलासम्म विरोध गर्नु सठिक हुन्छ।
सठिक हुन्छ।
तर जहाँ म्यानुअली मान्छेहरू अभाव हुँदै जाँदैछ, we need machines. मसिनको आवश्यकता हामीभन्दा अगाडि भएन, हाम्रो जरुरत पछाडि भयो। अनि मेरो तर्क राखायो, म जुन ठाउँमा 1000 टन माल उठाउनु छ, मेरो उठाइ भनेको, मेरो लिफ्टिङ भनेको 1000 हो, तर जुन दिन म 15,000 माल उठाउँछु म त्यो ठाउँमा इलिगल हुन्छु। मेरो तर्क राखाइ त्यो हो।